सबैमा नमस्कार सेवा। हामी भलामान राई बचाउ अभियान चाहिँ एउटा सहयोग समिति बनाएर भलामान राईलाई चाहिँ बिरामी हुनुहुन्थ्यो, उहाँको उपचारार्थ सानो टिम बनाएको थियौँ। त्यसमा बलिराज खम्बु संयोजक हुनुहुन्छ उहाँ, इन्द्र चामलिङ सदस्य उहाँ, प्रकाश दोली राई सदस्य उहाँ, सुमन बाङ्गेल म आफै, राजेश चामलिङ बाहिर हुनुहुन्छ र अमित चामलिङ गरेर हामी 5-6 जनाको चाहिँ समिति बनाएको थियौँ। र उहाँलाई भलामान राई अभियानमा चाहिँ हामी आर्थिक रूपमा सबैसँग आग्रह गरेका थियौँ र त्यो अभियानमा सबै धेरथोर जोडिनु भएको थियो। भलामान राई बचाउ अभियानको चाहिँ आज हामीले यो सहयोगदाताहरूको विवरण र सहयोग रकम र सहयोगको चाहिँ उहाँको छोरीलाई हस्तान्तरण गर्दैछौँ। बाई the way भलामान राई हामीले उपचारको लागि प्रयत्न गरे पनि उहाँ आज हुनुहुन्न। बचाउने अन्तिमसम्म हामीले साथ सहयोग दिने कोसिस थियौँ र उहाँको छोरी विपना राई हुनुहुन्छ उहाँको छोरीलाई हामीले केही समस्या परोस् पैसाको लागि भन्यो भने हामीलाई भन्नुहोस् है भनेर संयोजकको फोन नम्बर दिइरहेको थियौँ र भोलि उठेर हामी मेकअप गरौँला, तर हस्पिटलमा आर्थिक रूपमा तत्कालै केही अप्ठ्यारो गाह्रो साह्रो पऱ्यो भने 1-2 लाख 2-4 लाखलाई समस्या नमान्नुहोस् भनेर हामीले आग्रह गरेका थियौँ। त्यो बिचमा उहाँहरूले आर्थिक चाहिँ म्यानेज गर्दै गर्दै जानुभयो, तर भलामान राई चाहिँ उपचार हुन सक्नु भएन र बाँकी उठेको पैसा हामीसँग जे जति छ यो पूर्ण विवरण हामीले तपाईँहरूलाई भनेर हामीले उहाँ छोरीलाई हस्तान्तरण गर्नेछौँ। यस क्रममा चाहिँ आफ्नो केही संयोजकज्यूको आग्रहमा मैले यो वाचन गरेँ। त्यसपछि हामी संयोजकज्यूले केही भन्नुहुन्छ, छोरीले केही भन्नुहुन्छ, हामी कार्यक्रम सक्दछौँ। हामीले हङकङ टिमसँग सहकार्य गरेर हङकङ टिमसँग पनि जोडेका थियौँ। बाई the way आज उहाँ हङकङ टिमसँग केही प्राविधिकले गर्दा उहाँले भोलितिर या पर्सितिर कुनै दिन उहाँलाई भेटेरै दिनुहुनेछ। बाई the way उहाँको अमाउन्ट चाहिँ हामी आग्रह गर्छौँ र विस्तृत कुरा संयोजकज्यू भलामान राई बचाउ अभियानको संयोजकज्यू बलिराज खम्बुले नै प्रश्न पार्नुहुनेछ। मैले चाहिँ सहयोग विवरण, यो सहयोगीदाताहरूको विवरण ठ्याक्क यहाँ जे जति छ हामीसँग जे जति आएको छ त्यो जस्ताका त्यस्तै कपी पेस्ट मेरो मुखवृन्दबाट चाहिँ म तपाईँहरूलाई सुनाउन गइरहेको छु। एकमा छ सुधा राई ओखलढुङ्गा हाल ललितपुर बस्ने, उहाँले 10,000 रकम दिनुभएको थियो। दोस्रोमा छ बिनुका राई ओखलढुङ्गा हाल ललितपुर, उहाँले 5,000 दिनुभएको थियो। तेस्रोमा छ श्री लक्ष्मीप्रसाद राई भन्ने छ भोजपुर हाल कतारमा 5,000। सुस्मी राई भोजपुर हाल साइप्रस, उहाँले पनि 5,000। कृष्ण कुमार राई भोजपुर हाल काठमाडौँ 2,000। सन्दीप दिगेला लिम्बूको नेतृत्वमा दक्षिण कोरियाबाट 10,408 78 रुपियाँ। नमन राई खोटाङ हाल काठमाडौँ 500। रुद्र ध्वज लामा काफ्रे हाल ललितपुर 1,000। क्रिस्टिना राई हाल ललितपुर ओखलढुङ्गाकोमा 1,000। तेजबहादुर राई खोटाङ हाल काठमाडौँ 2,000। अग्नि राई खोटाङ हाल अमेरिका 11,000। निर्मल श्रेष्ठ सिन्धुली हाल काठमाडौँ 2,000। सनोज राई चामलिङ खोटाङ हाल भक्तपुर 3,000। भुवन सिंह राई खोटाङ हाल काठमाडौँ 7,000। अञ्जना इच्छापुल सोलु हाल काठमाडौँ 1,500। दिनेश कुमार राई भोजपुर हाल ललितपुर 1,500। Shri Munum star online media private limited यो हाम्रो टिमले गरेको काठमाडौँ 8,000। श्री अमर थापा मगर रामेछाप हाल ललितपुर 1,505। रायारा हामरुङ राईले खोटाङ हाल काठमाडौँ 1,500। शर्मिला तामाङ लामा काभ्रे पलाञ्चोक हाल ललितपुर 1,000। दिनेश किराँती मार्फत रामप्रसाद राई गाउँपालिका सेवा समाजको तर्फबाट 5,000। श्री अन्जु मोक्तान तामाङ दोलखा हाल काठमाडौँ 1,000। श्री सर्वदन राई खोटाङ हाल काठमाडौँ 2,500। रामप्रसाद राई र जितमाया राई खोटाङ हाल काठमाडौँ 3,000। सूर्यकुमार राचरिङ खोटाङ हाल काठमाडौँ 1,111 रुपियाँ। सहदेव दाल हेटौँडा हाल ललितपुर 2,000। यादव बान्धवा खिन्दुङ भोजपुर हाल काठमाडौँ 2,600। फुलबहादुर राई खोटाङ हाल भक्तपुर 5,000। समीर राई खोटाङ हाल अमेरिका 5,500 5500 रहेछ। समीर राई खोटाङ हाल अमेरिका 5,500। धनजोत राई डिबी अनुरागी खोटाङ हाल भक्तपुर 5,000। दिपेन्द्र राई खोटाङ हाल काठमाडौँ 5,000। निर्वचन राई महानगर सहकारी प्राइभेट लिमिटेड संस्था लिमिटेड र महानगर सुपर मार्केट कोटेश्वर काठमाडौँ तर्फबाट 15,000, प्रकाश खालिङ राई खोटाङ हाल साउदी 4,000, रामकृष्ण गुरुङ खोटाङ हाल मलेसिया 6,707 रुपियाँ 10 पैसा, पासाङ शेर्पा भोजपुर हाल मलेसिया 5,320 रुपियाँ 40 पैसा, इन्दिरा राई भोजपुर 2,000, शैलेजा राई भोजपुर हाल ललितपुर 2,000, जित कुमार तथा पुष्पा राई खोटाङ हाल काठमाडौँ 5,000, प्रेमचन्द्र राई खोटाङ हाल स्विडेन 5,000, दिनेश श्रेष्ठ शङ्करशोभा हाल दुबई 2,000, शैलेन्द्र राई खोटाङ हाल हङकङ 5,000, एलिना तथा जेबी श्रेष्ठ खोटाङ 5,000 गरेर 1,74,731 रुपियाँ 5 पैसा आज हामी हस्तान्तरण गर्दैछौँ। र हङकङको टिमसँग हामीले सहकार्य गरेर 3,90,000 पनि दिने भन्ने थियो। आज अलिकति प्राविधिक कारणले यो चाहिँ भोलितिर उहाँलाई छुट्टै बुझाउनुहुन्छ। 3,90,000 र 1,47,731 रुपियाँ आज सँगै एकमुष्ट बुझाउने भने तापनि हङकङको टिम चाहिँ अलिक प्राविधिक कारणले तलमाथि भएको छ, उहाँलाई दिनुहुन्छ। यो ढिलो छिटो भोलि पर्सि उहाँलाई एक दुई दिनमा भेटाइदिनुहुन्छ। बाँकी कुरा चाहिँ संयोजकज्यूलाई पहिला चाहिँ हस्तान्तरण गरेर आफ्नो कुरा राख्दै गरौँला। यो अहिले चाहिँ पैसा हस्तान्तरण गर्दै हुनुहुन्छ उहाँले। सबैले ताली उठेर ताली बजाएर उहाँलाई सहयोग गर्नुहोस्। 1,84,731 रुपियाँ छ है, 31 होइन 32 रुपियाँ छ। ल ताली सबैले। संयोजकज्यूले नै केही कुरा राखिदिनुहोस्।
राख्नु जरुरी पनि छैन जस्तो लाग्छ र धेरै कुरो आइसकेको पनि हो र धेरै ढिला भएको यो सहयोग हामीले हस्तान्तरण गर्नु। यसमा पनि विभिन्न समस्या हुँदो रहेछ। अब यो अप्ठ्याराहरू हामीले महसुस गऱ्यौँ र त्यसलाई निकै पार गर्नलाई निकै बितेपछि चाहिँ हामीले स्टप गरेपछि धेरैले चाहिँ त्यो रकमहरू चाहिँ पठाउनु भएन र हामीले लिएनौँ पनि एउटा। त्यही भएर निकै झनै 70 जना जतिले नाम टिपाइसक्नु भएको थियो र अरू चाहिँ पैसा आएको चाहिँ हामीले ल्यायौँ होइन, त्यो लियौँ अनि नभएको चाहिँ हामीले क्यान्सल गरेर त्यो स्टप गरेको, रोकेको। त्यही भएर टोटल 42 जनाको मात्रै नाम यहाँ सार्वजनिक भएको छ, एउटा कुरो। अनि अर्को कुरो चाहिँ यो समयमा किन भएन भन्ने कुरो चाहिँ कोभिडको कारणै हो। लगभग कोभिड ठ्याक्कै दिनै भनेको हाम्रो प्रकाश दिमी सर कोभिडको ऊ हुनुभयो, सङ्क्रमित हुनुभयो। त्यस पछाडि केही बेर रोकियो केही समय, त्यस पछाडि म झन्डै एक महिना जति नै फेरि कोभिडको बिरामी भएँ र फेरि हङकङ ग्रुपलाई पर्खिने हुँदाखेरि चाहिँ निकै ढिलो भयो। र हङकङको जो भोजपुर समाजले चाहिँ यो 3,90,000 मैले गर्दाखेरि मैले त्यो जुन किसिमले जोडिएर पहल गरेको थिएँ उहाँहरूले त्यही किसिमले उठाउनु भएको थियो। र जुन समाजको सल्लाहकार चाहिँ यहाँ हुनुहुन्छ मणिबान्ता भन्ने, उहाँलाई चाहिँ प्रेसरले फेरि हानेर धेरै दिनदेखि उहाँ अस्वस्थ हुनुहुन्छ र आज चाहिँ यहाँ आउनु त आउनुभयो, तर अलिकति त्यो समयको कारणले हाम्रो भेट हुन सकेन। मैले 3 बजेको हाराहारी भनेको थिएँ, उहाँ 2:30 बजे आएर लगभग 3 बजीसम्म बसेर फर्किनु भएछ। हामी जामको कारणले अलिकति ढिलो आइपुग्यौँ। त्यो केही छैन, भोलि पर्सि उहाँलाई दिन्छु भन्नुभएको छ, सायद विपनालाई बोलाएर दिनुहुन्छ होला। र कतिपय अब यो भन्दै जाँदाखेरि धेरै गुनासाको कुराहरू पनि आउँदो रहेछ होइन। यो यत्रो टाइमसम्म चाहिँ यो सहयोग समितिले किन पैसा बुझाइराखेको छैन, के हो कसो हो भन्ने कुराहरू गुनासोहरू पनि सुनियो। अनि अब कतिपय अवस्थामा चाहिँ अब टाइममा हामीले एउटा के अरे सिटामोलसम्म दिन सकिएन, खुवाउन सकिएन। अब अहिले यसले सहयोगको गरेर के गर्ने भन्ने पनि कुरोहरू आयो होइन। त्यसमा चाहिँ अब कस्तो मलाई लाग्छ भने हामीले त प्रयास गर्ने हो, हामीले जति सक्दो प्रयास गर्ने हो, तर 100% नै चाहिँ हाम्रो प्रयास चाहिँ सफल हुन्छ भन्ने होइन। अब त्यो असफल भइसकेपछि अरू कुराहरू हुन्छ, अरू प्रक्रियाहरू हुन्छ। जस्तै अहिले पढ्नको लागि विपना र इसारालाई आवश्यक छ, दिदीबहिनीलाई आर्थिकको आवश्यकता छ, हामीले त्यसलाई पनि ध्यान दिनुपर्छ भनेर मैले भनेँ। त्यो भएर चाहिँ जति छ हामीले उठाउन सक्यौँ र आज हस्तान्तरण गरेका छौँ। यो चाहिँ हामीले एकदम ढिलो चाहिँ भएको हो र हामीले एकदम पोली पनि राखेको हो। यो हस्तान्तरण गर्न ढिलो भयो एकदमै, अब कसरी गर्ने के गर्ने भनेर हामीले धेरै अस्ति यो कहिले 2 हप्ता 1 हप्ता अगाडि नै तय भएको कार्यक्रम हो। हाम्रो हङकङको साथीहरूले गर्दाखेरि यो आज गरेका थियौँ। अब तर जुन हाम्रो सोचाइ, हाम्रो काम गराइ, कामको स्पिडहरू नमिल्दाखेरि आज चाहिँ हामीले नेपालमा जो जति हामीले उठायौँ त्यो मात्रै विपना बहिनीलाई चाहिँ सहयोग हस्तान्तरण गर्न सफल भयौँ, एउटा कुरो। अर्को कुरो हामीले सहयोग हस्तान्तरण सँगसँगै यो पैसा मात्रै होइन, कम्तीमा पनि पढ्ने कुरोमा चाहिँ हामीले केही स्कलरसिपहरू खोजिदिन सक्छौँ कि भनेर हामीले लामो प्रयास पनि गऱ्यौँ। जस्तै यहाँ प्रकाश दुमी सरले पनि गर्नुभयो, मैले पनि गरेँ होइन। र कान्छी इसारा अहिले सिटिभिटीमा एडमिसन गर्यो भन्ने कुरो चाहिँ विपनाले गर्दै हुनुहुन्थ्यो। उहाँको लागि चाहिँ मैले त्यही हङकङको भोजपुर समाजका अध्यक्ष केपी राईलाई भनेको थिएँ, उहाँले त्यो चाहिँ स्पोन्सर गरिदिन्छु भन्नुभएको थियो। तर आज त्यो पनि अलि मजाले सहकार्य हुन सकेन। सायद उहाँले त्यो गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशा छ र जे जति लाग्छ कान्छीको लागि त्यो रकम चाहिँ उहाँले पठाइदिन्छु भन्नुभएको छ। यो निकै अस्तिकै उहाँको प्रतिबद्धता हो र यो सहयोग हस्तान्तरण गर्दाखेरि घोषणा पनि गरिदिनु होला भन्नुभएको हुनाले मैले यो कुरो राखेँ। र अब विपनाको लागि पनि हामीले केही न केही अब गर्ने चाहिँ अब जमर्को गरेका थियौँ, तर उनले अहिले सरकारी कलेजमा एडमिसन गरिसकेको रहेछ। र पनि कस्तो भने हामी उनलाई सहयोग कस्तो भने आवश्यक अप्ठ्यारो पऱ्यो, उनलाई चाहिँ सहयोगको आवश्यकता पऱ्यो भने हाम्रो उनको लागि सहयोगको लागि हाम्रो टिम सदैव चाहिँ सकारात्मक छ। सहयोगको लागि हाम्रो सहयोगको ढोकाहरू जहिले पनि खुल्ला रहनेछ र कस्तो किसिमले हामी सहयोग गर्न सक्छौँ त्यो पनि एउटा छँदैछ। र पहिला पनि हामीले यो सहयोग जुन उठाउनुभन्दा अगाडि पनि भनेकै हो। अब जस्तै इमर्जेन्सी हस्पिटलहरूमा ठुल्ठुलो रकमहरू जस्तै आवश्यक पऱ्यो र भएन भने चाहिँ हामीलाई सम्पर्क गर्नु, त्यसलाई हामी सहजीकरण गरिदिन्छौँ, के कसरी हुन्छ भनेर उहाँले भन्नुभयो। त्यो भएर पनि यो चाहिँ उहाँको लागि अरू थप त्यस्तै सहयोगको आवश्यकताहरू पऱ्यो भने र हामीले सक्ने, हामीले दिँदा हुने, हामीले गर्दा सहयोग गर्दा हुने, उहाँहरूको लागि हाम्रो सहयोगले चाहिँ सानो सहयोगले चाहिँ भविष्यमा चाहिँ अब राम्रो सकारात्मक बाटो लिन्छ भने हामी त्यसको लागि जहिले पनि सकारात्मक छौँ र सहयोग गर्न हामी तयार छौँ भनेर यो पनि म भन्न चाहन्छु। मुख्य कुरो पढाइमा चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने हाम्रो चाहिँ अपेक्षा हो र विपना र इसाराको पढाइको लागि चाहिँ व्यवस्थापन केही न केही व्यवस्थापन हामी गरिदिन्छौँ भनेर म यतिमै मेरो कुरो टुङ्गाएँ। म यतिमै मेरो कुरो अन्त्य गरेँ। धन्यवाद।
उहाँ नानीको कुरा एकछिन तपाईँको 1,74,732 र हङकङको 1390 गरेर तपाईँको टोटली 5,64,732 रुपियाँ भयो।
म प्रोग्राममा छु ल सर। सर, म प्रोग्राममा छु, एकछिन फोन गर्छु है सर।
त्यो हङकङले उठाए पनि, खोटाङले उठाए पनि, काठमाडौँले उठाए पनि, हामीले उठाए पनि, विश्वको जुनसुकै हामी मानवले उठाए पनि भलामा उद्देश्य भनेको भलामान राई बचाउ अभियान थियो, त्यही सिलसिलामा उठेको पैसा हो।
प्रोग्राममा छु, एकछिनमा फोन गर्छु ल।
त्यसैले यो 5,64,732 रुपियाँ डाइरेक्ट इन्डाइरेक्टमा तपाईँ हामीबाट चाहिँ भलामान राईलाई बचाउ अभियानमा हामी भलामान राई नभइसकेपछि उहाँको छोरीलाई हस्तान्तरण गर्छौँ। केही रकम हस्तान्तरण गऱ्यौँ र भोलि पर्सि हङकङको टिमले केही दिनमा हस्तान्तरण हुन्छ। प्राविधिक कुराले तलमाथि भएको कुरा संयोजकज्यूले भनिसक्नुभयो। म उहाँको भलामान राईको छोरीलाई केही कुरा राख्नको लागि आग्रह गरेँ।
सम्पूर्ण यहाँ
मैले अति आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने दाईहरू, दाजुहरू अनि सरहरू हुनुहुन्छ, सबैलाई धन्यवाद। अनि देश विदेशमा छरेर राईको उपचारको लागि अभियानमा जोडिनुभएका सम्पूर्ण देश विदेशमा छरिरहनुभएको बाबा आमा अनि मैले अति मान आदर गर्नुपर्ने व्यक्तित्वहरूलाई अनि दाजुभाइ सम्पूर्णलाई मेरो हृदयदेखि नै नमस्ते अनि धन्यवाद पनि छ। आज यो समय हामीलाई आज बाबा त हुनुहुन्न, तर हाम्रो लागि हाम्रो भविष्यको लागि एउटा सोचेर हाम्रो पढाइ खर्च हुन्छ भनेर दाइहरूले सोचिदिनु भयो। यति ठुलो अवसरको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि जति पनि देश विदेशमा छरेर योभन्दा पहिला पनि विभिन्न मार्फत विभिन्न या अरू व्यक्तिहरूबाट पनि सहयोगहरू पठाइदिनु भयो। सम्पूर्णलाई यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
चाहिँ भलामान राईको छोरी जेठी उहाँ भलामान राई चाहिँ 47 वर्षमा उपचारको क्रममा बित्नुभयो। भैँसीपङ्खा भोजपुर नगरपालिका भोजपुर जिल्लाको हुनुहुन्थ्यो। र हामी के भन्छौँ भने सहयोग भनेको हृदयबाट आउँछ र भनिन्छ मन्त्र जप्ने ओठभन्दा सेवा गर्ने हात पवित्र हुन्छ। त्यही सानो कुरालाई हामीले त्यो पवित्र चिजलाई यो हाम्रो चाहिँ एउटा सानो कार्य थियो, सानो पवित्र कार्य थियो, सानो उत्प्रेरणा होस्, उहाँहरूलाई सानो सहयोग होस्। हामी चाहिँ थोरै थोरै पैसाले उहाँको चाहिँ भलामान राईको चाहिँ उपचार त होस्, उहाँ नभइसकेपछि उहाँको छोरीहरूको चाहिँ करियर र पढाइ शिक्षामा विभिन्न कुरामा खर्च होस् भन्ने हेतुले हामीले यो आज चाहिँ सहयोग दिएको छौँ। र आजलाई अब सकौँ भलामान राई बचाउ अभियान 2068 हामी उहाँको भलामान राई बितिसकेपछि सहयोग क्लोज गऱ्यौँ। 42जनाले दिएको मात्रै आज हामीसँग थियो र हङकङमा उठेको मात्रै थियो। बाँकी उहाँले अघि नै संयोजकज्यूले भन्नु 70जनाको चाहिँ हामीलाई प्रतिबद्धता भएको र पैसा आइ नसकेकोलाई चाहिँ होस् भनेर हामीले रोक्यौँ। यसो हुनाले त्यो हाम्रो छोटो पिरियडमा जति जे उठेको छ त्यो सबै रकम हस्तान्तरण गऱ्यौँ। एक कपी पैसासहित भलामान राईको छोरी विपना राईलाई बुझायौँ र एक कपी हामीले राख्यौँ। यो कुरा टुङ्गाउँदै हाम्रो सहयोगदाताहरूलाई फेरि पनि हामी विशेष विशेष धन्यवाद दिँदै तपाईँहरूले साथ सहयोग सानो सहयोगदाताहरूलाई विशेष विशेष धन्यवाद दिँदै हाम्रो सानो कुरालाई र भलामान राईको चाहिँ उपचारको लागि जोडिनु भएको सम्पूर्ण डाइरेक्ट अनडाइरेक्ट मिडियादेखि लिएर सम्पूर्ण दाताहरूलाई धन्यवाद दिँदै भलामान राई बचाउ अभियान 2068 को समिति आजबाट पूर्ण रूपमा यहीँ खारेज भएको छ। आजबाट यो अनौपचारिक रूपमा हुन्छ, औपचारिक हुँदैन र आजदेखि छैन। आजदेखि हामी यो समिति रहँदैन। सम्पूर्ण कुरा छोरीलाई जिम्मा दिँदै हामी बिदा हुन्छौँ। अन्य कुरा बिचमा समस्या केही पऱ्यो भने उहाँहरूसँग रहेर छोरीलाई साथ सहयोग गर्ने, हामी सामाजिक रूपमा, आर्थिक रूपमा, नैतिक रूपमा अन्य कुरामा हामी सहयोग गर्नको लागि टिम इन्डिभिजुअल रूपमा तयार छौँ भन्दै हामी आजको कार्यक्रम अन्त्य गर्दछौँ। धन्यवाद।
फेरि पैसा
होइन, पैसा हुन्छौँ, रहन्छौँ
यो हामीले नै पहल गरेका थियौँ, यिनीहरूले चाहिँ प्रतिनिधि पठाएको लेट भएर दिएछ।
कसैले होइन, हामीले नै पहल गरेको, हाम्रै दाईहरू हुनुहुन्छ होइन, उहाँहरूले सहयोग गर्नुभएको हो।
यो हामीले गरेर उ गर्छौँ।
यो राखिराख्नु होला, यो आवश्यक हुन्छ क्या।
उता फर्कनुहोस्।
उठेर पनि फोटो खिचाउनु, यो ल आउने गरी होइन, यो आउने गरी क्या उठ्नुहोस् तपाईँ
फोटो चाहिँ यो यस्तै छ। ए हुन्छ, यता धन्यवाद सर। हस् हस्
एक दुईवटा फोटो चाहिँ
हस् हस् हस्। होइन बसौँ न हामी
हङकङले ल्यान्ड गरेर।
बसिरहेको किन निकालियो। उहाँ हाम्रो उता नर्मल सर तपाईँ